म चाहिँ यहाँनिर चाहिँ है यो बोतलहरू आज सबै यो टिपेर चाहिँ यो कार्टुनमा हाल्छु हो। हेर्नु सक्नुहुन्छ किन मैले यो टिपेको भन्दाखेरि चाहिँ हेर्नुहोस् है, यहाँ बाजे बोजूहरू हिँड्छ यो बाटो है, बुढाबुढी हुन्छ, आँखा देख्दैन उहाँहरूले है। त्यही भएर हेर्नुहोस् यसरी सिसाहरू फुटिरहेको हुन्छ। If in case यो बाटोमा यसरी आयो भने खुट्टा घोप्यो भने कति उहाँहरूलाई पेन हुन्छ बुढेसकालमा है। भरे लु अरूले त देख्ला है फुटेको बोतलहरू छ, तर अरू बाजे बोजूहरू हिँड्छ यो बाटो है, उहाँहरूले देख्दैन नि त फुटेको बोतलहरू है। त्यही भएर चाहिँ मैले चाहिँ आज चाहिँ यो टाइम पाएर सबै म सफा गरौँ भनेर सोचिरहेको छु हो। जति भ्याउँछ आज म बोतलहरू सबै टिप्छु। अनि यहाँ हेर्नु सक्नुहुन्छ मैले कार्टुन लगाइरहेको छु हो। यहाँ हेर्नु सक्नुहुन्छ यस्तो बोतलहरू पुरा उहाँहरूले यसरी यहाँ हेर्नु फाकेर है। अरूभन्दा नि बोतल फुटेर चाहिँ खुट्टामा गाड्यो भने चाहिँ कति चाहिँ दुख्छ होला। अब हेर्नुहोस् म्याजिक मुमेन्टको रहेछ पुरा, हेर्नुहोस् न यो चाहिँ पुरा उहाँहरूले स्टक यहाँनिर हेर्नु न फाकेर बोतलहरू फुटेर। यो कार्टुनमा पनि नभर्ने रहेछ, अर्को कार्टुन पनि ल्याउनु पर्ने रहेछ। ए हेर्नु के भएको भएको मान्छेहरू आजकलको के भन्नु है, अलिकति सेन्स पनि छैन। यसरी फाक्नु हुँदैन बारीतिर, त्यो पनि बोतल है, खुट्टा काट्यो भने के हुन्छ। हेर्नुहोस् न कम्ता बेसी छ है, एक कार्टुनभन्दा ज्यादा छ, यो 2-3 कार्टुन भर्छ जस्तै छ। अरूभन्दा नि खुट्टा काट्ने डर के, अब नानीहरू पनि हिँड्छ यो बाटो, सानो सानो नानीहरू हिँड्छ हो। अस्ति नै गाइस मैले यो यहाँनिर के भन्छ एउटा पोस्टकार्ड पनि टालेको थिएँ कि यहाँनिर नफाक्नुहोस् मैला है तपाईँहरूले भनेर भनेको थियो। तर पनि मान्छेहरूले के देखेर पनि अन्धा गर्छ के, उहाँहरूले देखेर पनि केही होइन जस्तो है, भनौँ न उनीहरूले के भएको भएको बुझ्नै बुझ्दैन कि। यहाँ हेर्नुहोस् न एक कार्टुन भएछ, ए कार्टुन भइसक्यो। अब म अर्को कार्टुन लिएर आउँछु, यो त भऱ्यो हो, अब यसमा त बेसी हाल्नु हुँदैन फेरि फुट्छ हो। अब यहाँदेखि अझै यहाँ टिप्नु छ, डल्लै छ हो, त्यहाँबाट अलिअलि त्यहाँ छ त्यो टिपिहाल्छु, यहाँको चाहिँ सकियो हो। म अर्को कार्टुन चाहिँ लिएर आउँछु। अब हेर्नु न गाइस मैले एउटा फेरि अर्को कार्टुन लिएर आएको छु, यो चाहिँ टमेटोको हो कि, किनभने यहाँ अटेन नि त। अब फेरि यहाँनिर हाल्नुपर्ने हुन्छ कि यहाँ हेर्नु न आम्मामा कस्तो छरेको छ। यहाँ हेर्नु सक्नुहुन्छ गाइस, बोतल चाहिँ यति बेसी छ हौ यहाँनिर। हामी गाइस हेर्नुहोस् है, यस्तो बोतलहरू कम्ता फाकेको छ यहाँनिर, खुट्टा काट्यो भने के हुन्छ। हामीले चाहिँ है अब भिडियो मात्रै बनाएर भएन है, आफ्नो देखेपछि चाहिँ गर्नु पनि पर्ने हुन्छ है गाइस। र मैले चाहिँ यो चाहिँ अस्तिदेखि गर्नु लागि मैले यो खोजिरहेको थिएँ, तर टाइमै नपाउँदाखेरि चाहिँ हो। तर आज चाहिँ मैले अलिक टाइम पाएर अनि चाहिँ यो सनाक्सी नै गरौँ भनेर सोचिरहेको थिएँ। आज बल्ल बल्ल टाइम पायो हो। अब किनभने चाहिँ अब घरकै अगाडि पनि राम्रो देख्दैन हो, अनि अब देखेपछि त होइन मान्छेले गर्नै पर्छ, देखेर पनि अन्धाधुन्दा चाहिँ गर्नु भएन है, देखेर चाहिँ गर्नै पर्ने हुन्छ हो। त्यस हेर्नु सक्नुहुन्छ ए यति बेसी छ, हेर्नु न हो। आम्मामा के बेसी खाएको कि मान्छेले, बापरे बाप। हेर्नुहोस् न खायो भने ठिकै छ नि होइन, यसरी बारीमा हेर्नु न आम्मा हो के गर्यो गरेको, फाकेर केही छैन।
एउटा स्टक त यहाँ हेर्नु न, एक कार्टुन भर्यो, अब यो एउटा कार्टुन भर्दैछु हो। फेरि मलाई यसरी देखेपछि चाहिँ नि त्यो गर्न मन परिहाल्छ, यत्तिकै छोड्नु चाहिँ मन पर्दैन हो। मैले क्लिन बनाएँ यहाँनिर सबै टिपेर हो। ए छैन अहिले बोतलहरू हो, यहाँ चाहिँ क्लिन बनाइसकेँ। अब यहाँ तलको स्टकहरू छ हो, अब यहाँ तलको छ। ए हो, अबदेखि चाहिँ है यो भिडियो जो जसले हेर्नुहुँदैछ मेरो भिडियोहरू है, तपाईँहरूले चाहिँ प्लिज दया गरेर है हात जोड्छु तपाईँहरूलाई है, नफाकिदिनुहोस् यसरी बोतलहरू है। कुन दिन आफ्नो खुट्टा काट्छ त्यहाँबाट मात्रै चाल पाउँछ है, आफ्नो खुट्टा काटेको बेला मात्रै चाल पाउँछ है गाइस है। तपाईँ आफै भन्नुहोस् है, मैले राइट भने कि रङ भने है। यहाँ हेर्नु न यसरी फाक्छ हौ, यहाँ हेर्नु न स्टिङको कुरकुरे, यहाँ हेर्नु न, आफ्नो इन्भाइरोमेन्टलाई सफा पारौँ भन्ने छैन हौ। यहाँ हेर्नु न, च्याल्लाल्ला, यहाँ हेर्नु न के के चाहिँ छ होला, स्टिङको बट्टाहरू हो, खायो यसरी पार्यो। अनि मैला देख्दैन त, यही बाटो मान्छे हिँड्छ, अफिस छ, खुट्टा काट्छ भन्ने छैन गाइस। यहाँ हेर्नुहोस् न गाइस, यसरी बोतलहरू फुटाएर राखिरहेको छ। अब यसरी हेर्नुहोस्, घोच्यो भने कस्तो हुन्छ, खुट्टामा गाड्यो भने हेर्नुहोस् हो। फाइनली मैले चाहिँ है यहाँनिर कम्प्लिट गरिसकेँ है। दुई कार्टुन रहेछ हेर्नुहोस् है, आम्मामामा। यहाँदेखि मैले सनाक्कै गरेँ हो, कति त बोतल फुटेको पनि थियो र मैले चाहिँ दुई कार्टुन बनाइसकेँ हो। यहाँ देख्न सक्नुहुन्छ। अब यहाँ अलिकति रहेको छ, त्यो चाहिँ टिपिहालिदिन्छु हो। त्यहाँबाट चाहिँ अब चाहिँ हेर्छु है कसले फेरि फ्याँक्दो रहेछ, तपाईँहरूलाई फेरि म भिडियो देखाउने छु है गाइस। यदि फेरि फाकेछ भने चाहिँ है अब तपाईँहरू नै भन्नुहोस् के गर्नुपर्ने है। यहाँ हेर्नु न यस्तो बोतलहरू फुटेको छ, खुट्टामा गाड्यो भने चाहिँ के हुन्छ नि। यहाँ चाहिँ क्यामेरा नभएर हौ, सिसी क्यामेरा नभएर यिनीहरूले जे पायो त्यही गरेको हो। र गाइस हजुरहरूलाई मैले देखाइहालेँ है। र अब पनि है फेरि उहाँहरूले फाकेछ भने चाहिँ है अब चाहिँ म तपाईँहरू नै भन्नुहोस् के गर्नुपर्ने हो है। र ओके गाइस, हजुरहरूलाई म है मेरो भिडियो यहीँ एन्ड गर्छु। र त्यही हो, आज मैले यो अलिक अस्तिदेखि मलाई सफा गर्नु मन परिरहेको थियो, टाइमै नपाएर आज चाहिँ मैले यसो टाइम पाएँ अन्त सफा गर्नु थियो हो, आज गरिहालेँ। गाइस तपाईँहरूले देखिसक्नुभयो होला है, मैले कतिवटा बोतलहरू सबै कलेक्ट गरिसकेँ, कतिवटा फुटेकोहरू पनि थियो है। र अब म चाहिँ के भन्छु भने है, प्लिज अब चाहिँ है नफ्याँकिदिनुहोस् मैलाहरू है। मैले तपाईँले देखिहाल्यो मैले कति कलेक्ट गरेँ, एक कार्टुन है, यहाँनिर अर्को दुई कार्टुन जस्तो हेर्नुहोस् बोतलहरू रहेछ, कति त फुटेको पनि थियो। अब हेर्नुहोस् खुट्टामा गाड्यो भने के हुन्छ है, भन्नु सक्दैन हामीले है, कोही बेला के हुन्छ है, नानीहरूको खुट्टा काट्छ, बुढाबाजेहरूको खुट्टा काट्छ है, राम्ररी राति उँधो हिँड्छ यो बाटो होइन। अब उहाँहरूको लागि पनि त हेर्नु पऱ्यो हामीले होइन। अब त्यही हो, यसरी मैला फ्याँक्नु चाहिँ नगरिदिनुहोस्, यसरी चाहिँ नमैला फ्याँकिदिनुहोस् तपाईँहरूले है, को हो है। र त्यही हो, अब म हजुरहरूले देखिहाल्यो मैले चाहिँ आज सबै क्लिन गरेको छु। र फेरि म हजुरहरूलाई पनि देखाउने छु कि फेरि मैला गरेछ भने है, र हेर्नु सक्नुहुन्छ। र सो गाइस म चाहिँ यति नै भन्दै मेरो भिडियोलाई यहीँ एन्ड गर्छु। बाई।